दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ घोराही बजारमा र अहिले हामी छौँ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय घोराही दाङमा र यस कार्यालयका डिभिजन प्रमुख गुणनिधि पोख्रेल सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित हामीले यो कार्यालयले अहिले त्यसै गरी विगतमा के कस्ता क्रियाकलापहरू गर्यो यसको बारेमा विस्तृत जानकारी लिने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
विशेष गरी सर, यो जटिल अवस्था भयावह अवस्थामा तपाईँ त्यसै गरी तपाईँहरूको होल टिम र कार्यालय केमा व्यस्त छ?
अब हामी विशेष गरिकन यो कार्यालयको नामबाटै थाहा हुन्छ, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय हो। खानेपानी र सरसफाइको क्षेत्रमा काम गर्ने गरिकन यसको कार्यक्षेत्र तोकिएको हुन्छ र हामीले विभिन्न प्रकृतिका खानेपानी आयोजनाहरू र त्यो आयोजना क्षेत्रमा सम्बन्धित उपभोक्ता समितिहरूलाई परिचालन गरेर सरसफाइ सम्बन्धी जनचेतना अभिवृद्धि कार्यक्रमहरू पनि गर्ने गर्छौँ।
सर, अब भन्नै पर्दा धेरै होलान् कामहरू त, तर पनि विशेष विशेष गएको आर्थिक वर्ष 2077-78 मा उपलब्धिमूलक भएका कामहरूको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
अब हाम्रो प्रकृति नै खानेपानी आयोजनाहरू निर्माण गर्ने, सञ्चालन तिनीहरूको निर्माण सम्पन्न गरेपछि उपभोक्ता संस्थालाई हस्तान्तरण गर्ने र नियमित त्यसबाट सेवा प्रवाह गर्ने नै हो। त्यसकारण हामीले विशेष प्रकृतिको यो खालको काम गऱ्यौँ भनेर भन्ने हुँदैन। हाम्रो सबै कामहरू एउटै प्रकृतिको हुन्छ। अब विशेष गरिकन दाङको कुरा गर्ने हो भने दाङ अलिकति तल्लो बेल्टमा तराई र माथिल्लो बेल्ट पहाडी भएको हुनाले दुई तिन खालका खानेपानीका आयोजनाहरू हामीले दुई तिन प्रकृतिका खानेपानीका आयोजनाहरू सञ्चालन गर्छौँ। तराई बेल्टमा चाहिँ हामीले बोरिङ निर्माण गरेर ओभरहेड ट्याङ्की निर्माण गरेर त्यसबाट उपभोक्ताहरूले जनताहरूलाई पानी वितरण गर्ने गर्छौँ भने माथिल्लो पहाडी बेल्टहरूमा अब परम्परागत स्रोतहरू भयो भने बगाएर ग्राभिटी सिस्टम भन्छौँ हामी, त्यस्तो खालको आयोजनाहरू र परम्परागत स्रोतहरू नभएको ठाउँमा चाहिँ जटिल प्रकृतिका लिफ्टिङ आयोजनाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। र कार्यालयको नयाँ काम विशेष प्रकृतिको भन्दाखेरि हामीले खानेपानी आयोजनाहरू यिनी आयोजनाहरू निर्माणाधीन र केही आयोजनाहरू सम्पन्न पनि गरेका छौँ गत आर्थिक वर्षमा।
सर, अब यो आर्थिक वर्षमा विशेष केमा केन्द्रित रहन्छ, कस्ता काममा अथवा यो कामहरू हामीले यो आर्थिक वर्षमा सक्ने भन्ने केही प्लानिङहरू छ कि छैन, के छ?
यो प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्षदेखि नै एउटा 3 वर्षभित्र सबैको घरमा धारा र सबैको घरमा बिजुली पुर्याउने भनेर दुईटा सङ्कल्प प्रस्ताव पास गरेको थियो र त्यो सङ्कल्प प्रस्ताव बमोजिम अब यो चालु आर्थिक वर्ष 78-79 मा चाहिँ हामीले सबै घरमा धारा पुर्याउनु पर्ने हाम्रो लक्ष्य थियो सरकारले लिएको सङ्कल्प प्रस्ताव बमोजिम र त्यही किसिमले हामीले कार्यक्रमहरू पनि अगाडि बढाइराखेका थियौँ। र यहाँहरूलाई पनि जानकारी छ, दुई आर्थिक वर्ष हामीहरूलाई यो कोभिड-19 को प्रकोपले नराम्रोसँग थिचोलेको छ र यसले विकास निर्माणको कामहरूलाई पनि अछुतो राख्ने कुरै भएन। तथापि हाम्रा कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन् र जुन स्पिडमा अथवा जुन रफ्तारमा हामीले आयोजनाहरू अगाडि बढाउन सक्थ्यौँ त्यसलाई चाहिँ यो कोभिड-19 ले केही प्रभाव चाहिँ पार्यो। यसको उदाहरण मैले यहाँ के दिन चाहन्छु भने आर्थिक वर्ष 77-78 मा हामीले 40वटा आयोजना सम्पन्न गर्ने भनेर लक्ष्य राखेका थियौँ र त्यो हामी पुरा पनि गर्थ्यौँ। तर एक कोभिडकै कारणले गर्दाखेरि हामी 7वटा आयोजना मात्रै सम्पन्न गर्न सक्यौँ र अरू आयोजनाहरू हाम्रो 95%, 99% सम्पन्न भइसकेको अवस्था छ। ती आयोजनाहरूलाई हामीले यो आर्थिक वर्ष, चालु आर्थिक वर्षको पहिलो चौमासिकमै सम्पन्न गर्छौँ भनेको त्यो सम्पन्न हुन नसक्नुको अरू कारण होइन कि हाम्रो कोभिडकै कारण हो त्यो चाहिँ।
सर, गएको आर्थिक वर्षमा बजेट अनुसारको कति पर्सेन्ट कामहरू भयो सर?
अब यो कोभिडले हामीले भनेअनुसार प्रगति गर्न त सकेनौँ भनेर भनिरहेछौँ, तर वित्तीय प्रगति हेर्ने हो भने हामीले 91.97% यो कार्यालयको वित्तीय प्रगति छ। त्यो किसिमले भन्ने हो भने हामीले कोभिडको बावजुद पनि कार्यालयले राम्रै प्रगति गरेको कुरा यहाँ भन्न सक्छौँ। तथापि आयोजनाहरूको प्रतिफल देखिनको लागि आयोजनाहरू सम्पन्न भएर उपभोक्ताले पानी उपभोग गरेपछि मात्रै प्रतिफल देखिने हो। त्यसकारण हामीले जुन 40वटा आयोजनाहरू सम्पन्न गर्ने भनेका थियौँ ती आयोजनामा चाहिँ सबै आयोजनामा हामीले उपभोक्ताको घर घरमा पानी पुर्याउन सकेका छैनौँ। अहिले कतिपय आयोजनामा सानो सानो काम बाँकी, कुनै आयोजनाहरूमा बोरिङमा पम्प मात्रै हाल्न बाँकी, कुनै आयोजनाहरूमा धारा कनेक्सन गर्न मात्रै बाँकी, त्यस्ता आयोजनाहरू बाँकी रहेका छन् र उपभोक्ता समितिले गर्नुपर्ने कामहरू कोभिडको कारणले गर्दा अब सबै गाउँले जनताहरूलाई परिचालन गर्न नसकेको अवस्था पनि हो र उहाँहरूलाई हामीले फोर्स गर्न पनि सकेनौँ। कोभिडको कारणले गर्दा सबै गाउँलेहरू तपाईँहरू जनश्रमदानबाट हुने कामहरू जसरी पनि गर्नुहोस् भनेर हामी फोर्स गर्न पनि सकेनौँ। तथापि केही आयोजनाहरूमा सुरक्षा मापदण्डका उपायहरू उहाँहरूले अपनाएर काम गर्नुभयो र यो कार्यालयको प्रगति यहाँसम्म ल्याउनलाई सहयोग गर्नुभयो।
तपाईँको कार्यक्षेत्र कुन कुन जिल्ला सर?
अहिले यो डिभिजन कार्यालय कार्यक्षेत्र दाङ र रुकुम पूर्व हो र यसको मुकाम दाङमा रहने गरिकन निर्णय भएको छ। र यसले दुईवटा जिल्ला हेर्छ, दाङ र रुकुम पूर्व।
विशेष गरी अब पूर्वी रुकुम होला, पूर्वी रुकुम र यहाँ अब दुई जिल्लामा विशेष कहाँ बढी काम भइरहेको अवस्था छ सर?
अब हाम्रो बजेटको अनुसार प्रगति हेर्ने हो भने दुवै जिल्लामा हाम्रो बराबर नै काम भएको छ। तर अब आयोजनाहरूको सङ्ख्या त दाङ जिल्लामा पक्कै पनि बढी हुने नै भयो। अब रुकुम पूर्व पहाडी जिल्ला हो र त्यहाँको भौगोलिक अवस्था निकै विकट छ, त्यहाँ काम गर्न निकै नै गाह्रो छ र रुकुम पूर्वमा काम हुने भनेको बढीमा 5 महिना, बढीमा 5 महिना, 4 महिना चाहिँ अलिकति सहज हुन्छ र अलिक गाह्रो गाह्रो गरी गऱ्यो भने 5 महिना काम गर्न सकिन्छ। अरू समयमा त्यहाँ अब लुम्बिनी प्रदेशको एउटा मात्रै हिमाली जिल्ला भएको हुनाले त्यहाँ चाहिँ हिमपातको बढी हुने अनि मौसम चिसो हुने भएको कारणले गर्दाखेरि त्यहाँ काम 12 महिना गर्न सकिँदैन र दाङमा चाहिँ निरन्तर रूपमा काम भइरहेको छ। र आयोजनाहरूको कुरा गर्ने हो भने अब हामीसँग अहिले सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएका 103वटा आयोजनाहरू हामीले कार्यान्वयन गरिरहेका छौँ र प्रदेश सरकार आफैले सुरु गरेका 164वटा आयोजना गरेर कुल हामीले 267वटा आयोजनाहरू दाङ र रुकुम पूर्वमा गरेर सञ्चालनमा ल्याएका छौँ। यीमध्ये 7वटा आयोजना हामीले आर्थिक वर्ष 77-78 सम्पन्न गऱ्यौँ र हामीसँग 80% भन्दा बढी प्रगति भएका 170वटा आयोजनाहरू छन्। भनेको 170वटा आयोजनाहरू हामीलाई यो आर्थिक वर्षमा कोभिड लगायत अन्य यी यावत कारणहरूले अवरोध गरेन भने हामी यी आयोजनाहरू सम्पन्न गर्न सक्छौँ।
सर, दाङ जिल्लामा धेरै नाकाहरू छन् होइन सर? नेपाल भारत जोड्ने नाकाहरू, सिमानाहरू बढी छन्। त्यहाँका नेपालीहरूले शुद्ध पानी खान पाएनन्, पानी पनि अब भारतबाट ल्याउनु पर्ने जुन जटिल अवस्था एउटा चाहिँ समस्या छ नि सर, त्यसको लागि भनेर केही सोच के छ सर हाम्रो डिभिजन?
हो, यहाँले एकदमै राम्रो कुरा उठाउनुभयो। अब यो दाङको लामो दक्षिणी भाग चाहिँ भारतसँग जोडिएको नाकाहरूमा पर्दछन् र त्यहाँ हाम्रो बसोबास पनि छ नाकाहरूमा। अब यो नाकाहरूमा पहिल्यै खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले आयोजनाहरू चाहिँ निर्माण गरेको छ र ती आयोजनाहरू कस्ता भयो भन्दाखेरि अब उपभोक्ता समितिबाट राम्रोसँग रेखदेख नभएको कारणले गर्दाखेरि ती आयोजनाहरू अलि जीर्ण भए र थप प्लस अब नयाँ बस्ती ठाउँहरूमा पनि बस्ती विकास हुँदै गएको कारणले गर्दाखेरि त्यहाँको कभरेजमा अलिकति समस्या देखिएको र यो नाकाहरूमा के हुँदो रहेछ भने अब डिभिजन कार्यालय घोराइमा बस्ने, नाकामा जानलाई नै एक दिन लाग्ने, त्यसमा ध्यान पुर्याउन चाहिँ अलिकति हामीले पनि नसकेकै हो। र यो आर्थिक वर्षमा अब हामी के गर्दैछौँ भने अघिल्लो आर्थिक वर्षमा नाकाहरूका आयोजनाहरू कुन कुन छन् भनेर हामीले सम्बन्धित स्थानीय पालिकाबाट माग गरेका थियौँ र स्थानीय पालिकाले हामीलाई सिफारिस गरेका आयोजनाहरूको हामीले डिपिआर तयारी गरेर बसिसकेका छौँ र ती डिपिआर तयारी भएका आयोजनाहरूमा सरकारबाट बजेट विनियोजन भएपछि क्रमै रूपमा काम सुरु हुन्छ र केही वर्षभित्रमा नाकाहरूमा पनि खानेपानीको चाहिँ समस्या यहाँले सहज भएको देख्न सक्नुहुनेछ।
सर, विशेष तपाईँहरूको कार्यालयको साथ, त्यसै गरी तपाईँहरूलाई चाहिने साथहरू, त्यसै गरेर समन्वयहरू, सहयोगहरू कहाँ कहाँबाट लेनदेन गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो अब प्रदेश सरकार अन्तर्गतको डिभिजन कार्यालय हो र यसले प्रदेश सरकारले दिएको बजेट नै कार्यान्वयन गर्ने हो। त्यसकारण हामीले अन्य सङ्घ संस्थाहरूबाट बजेटमा सहकार्य गरेर काम गर्ने गरेका छैनौँ। हामीले विशुद्ध रूपमा प्रदेश सरकारकै रकम खर्च गर्ने हो र केही आयोजनाहरू जुन यो प्रदेश सरकार हुनुभन्दा पहिला सङ्घीय सरकारबाट सुरु भएका आयोजनाहरू चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारलाई सशर्तको रूपमा रकम हस्तान्तरण गर्छ र प्रदेश सरकारले डिभिजन कार्यालयलाई अख्तियारी दिएपछि ती आयोजनाहरूमा कार्यान्वयन हुने हो र हामीले समग्रमा भन्ने हो भने प्रदेश सरकारकै रकम मात्र कार्यान्वयन गर्छौँ।
तर अन्य आर्थिकको कुरा मात्रै नभएर सर, अब अन्य कुराहरूमा पनि तपाईँहरूले सहयोग लिनुपर्ने हुन्छ, जस्तै स्थानीय तहहरूको समन्वय गर्नुपर्ने कुराहरूको मैले कुराहरू गरेँ।
हजुर हजुर ए खानेपानी आयोजनाहरू समन्वय चाहिँ हामीले विशेष गरिकन यो डिभिजन कार्यालयले प्रदेश के अरे स्थानीय तहहरूसँग नै कोअर्डिनेसन गरेर गर्छ र हाम्रो सबै खानेपानी आयोजनाहरूमा उपभोक्ता संस्थाहरूको संलग्नता हुन्छ। अब हामीले सञ्चालन गर्ने आयोजनाहरूमा 20% चाहिँ उपभोक्ताहरूले जनश्रमदान मार्फत श्रम गर्नुपर्ने हुन्छ। त्यसकारण उपभोक्ता संस्थाको निर्माणदेखि लिएर त्यसको परिचालनमा स्थानीय तहहरूको अहम भूमिका हुन्छ र स्थानीय तहहरूसँग कोअर्डिनेसन गरेर हामीले आयोजनाहरू सञ्चालन गर्ने गरेका छौँ। र यहाँलाई म एउटा अर्को कुरा पनि के यहाँ थप्न चाहन्छु भने यो दाङ डिभिजन कार्यालयमा म आउनुभन्दा अगाडि 3 वर्षभन्दा अगाडि भनौँ स्थानीय तहहरूले पनि आफ्नो किसिमले खानेपानी आयोजनाहरूमा रकम विनियोजन गर्ने र आयोजनाहरू निर्माण गर्ने गरेको देखिएको थियो। तथापि म आइसकेपछि हामी स्थानीय तहहरूसँग कोअर्डिनेसन गरेर यो यसरी डुप्लिकेसनको सम्भावना बढी हुन्छ, तपाईँहरू रकम विनियोजन नगर्नुहोस्, प्रदेश सरकार र डिभिजन कार्यालयले नै आयोजनाहरू सम्पन्न गर्नको लागि सक्षम छ भनेपछि अहिले पछिल्लो समयमा चाहिँ स्थानीय तहहरूले खानेपानी आयोजनाहरूमा बजेट विनियोजन गर्न छोड्नु भएको छ र हाम्रो डिभिजन कार्यालयले पनि राम्रै प्रगति गरेको छ र सम्पूर्ण स्थानीय तहबाट पनि राम्रै खालको हामीलाई आउटपुटहरू आइराखेको छ।
सर, जनशक्तिको अभाव, कर्मचारीको अभावले, अपुलले गर्दा पनि काम गर्न गाह्रो भन्ने कुरा हामीले धेरै कार्यालयमा सुन्यौँ सर। तपाईँहरूको कार्यालय अथवा डिभिजनमा के छ सर, भनिदिनुहोस् न।
एकदम पटक्कै यो यहाँले भनेको कुरामा हामी पूर्ण रूपमा सहमत छौँ। यो देश तीन तहको सङ्घीय व्यवस्थापनमा गइसकेपछि कर्मचारीहरू समायोजन भए र पहिला सङ्घीय सरकार अन्तर्गतका डिभिजन कार्यालयहरू हुँदाखेरि एउटा डिभिजनले एउटा जिल्ला मात्रै हेर्थ्यो र त्यसपछि प्रदेश अन्तर्गतका डिभिजन कार्यालयहरू स्थापना भएपछि कम्तीमा 2 र 3 वटा जिल्लाहरू पनि कुनै डिभिजन कार्यालयले हेर्नु परिरहेको अवस्था छ र आयोजनाको सङ्ख्या पहिलाभन्दा 60-70% आयोजनाको सङ्ख्याहरू वृद्धि भइरहेको छ प्रत्येक वर्ष। र जनशक्ति भन्ने हो भने मैले अस्ति एनालाइसिस गरेर हेरेको हाम्रो जनशक्ति 50% कटौती भएको रहेछ। जनशक्ति 50% कटौती हुने, आयोजनाको सङ्ख्या 50 देखि 60% थपिँदै जाने भनेपछि यहाँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ हामीलाई काम गर्न कति गाह्रो छ। अब यो कार्यालयको अहिले स्वीकृत दरबन्दी 21 जना हो कार्यालय सहयोगीहरूसहित र हामीसँग अहिले 17 जना कार्यरत हुनुहुन्छ र त्यसमा पनि यो विशेष गरिकन अब प्राविधिक कार्यालय भएको हुनाले प्राविधिक जनशक्ति हामीलाई बढी चाहिन्छ र हामीसँग प्राविधिक जनशक्ति निकै कम हुनुहुन्छ। आयोजनाहरूको सङ्ख्या बढी छ र प्रत्येक आयोजनाहरूमा निर्माण कार्य निरन्तर भइराख्ने भएको हुनाले जति अनुगमनलाई हामीले बढाउन सक्यौँ त्यति गुणस्तरीयता कायम हुने हो र त्यसकारण जनशक्ति चाहिँ बढाउनु, प्राविधिक जनशक्ति बढाउनु पर्ने चाहिँ एकदमै आवश्यकता छ।
सर, विशेष गरी यो कार्यालयले सेवाग्राहीहरूलाई दिने सेवाहरू, यहाँ आउने सेवाग्राहीहरूलाई दिने सेवाहरू के के हुन्छन् सर, भनिदिनुहोस् न।
हामी कहाँ खानेपानी आयोजनासँग सम्बन्धित सेवाहरू नै हो। अब उपभोक्ताहरूले सुरुमा त कहीँ उहाँहरूले खानेपानीको आयोजना सञ्चालनमा छैन, उहाँहरू खानेपानीबाट वञ्चित हुनुहुन्छ भने त्यस्ता खालका आयोजनाहरू माग गर्नको लागि आउनुहुन्छ र त्यसको लागि हामी मन्त्रालय स्तर मन्त्रालयमा कोअर्डिनेसन गरेर आयोजनाहरू कसरी राख्ने, आयोजनाहरूलाई कसरी पार्ने त्यो किसिम एउटा किसिमको त्यो सहजीकरण गर्छौँ। र आयोजना परिसकेपछि सुरुमा डिपिआर हामीले आयोजनाको सर्वेक्षण गरेर त्यसको रिपोर्ट बनाउने काम गर्छौँ, विस्तृत अध्ययन तथा डिजाइन रिपोर्ट। त्यो बनाइसकेपछि हामीले आयोजनालाई कार्यान्वयन चरणमा लैजान्छौँ र कार्यान्वयन चरणमा लाँदाको समयदेखि नै हामीले उपभोक्तालाई त्यो आयोजनामा संलग्नता गराइसकेका हुन्छौँ र हामीले नियमअनुसार ठेक्कापट्टाबाट गर्नुपर्ने कामहरू ठेक्का लगाउँछौँ र उपभोक्ता संस्थाले गर्नुपर्ने कामहरू उपभोक्ता समिति मार्फत सम्झौता गरेर गर्छौँ र सबै आयोजनामा हुने सबै निर्माण कार्यमा उपभोक्ता संस्था र डिभिजन कार्यालयको संयुक्त सहकार्यमा आयोजनाहरू अगाडि बढ्छन्।
सर, दाङ जिल्लामा भएका धेरै खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरू छन् नि, उनीहरूसित तपाईँहरूको एउटा रिलेसन कस्तो रहन्छ र तपाईँहरूले उहाँहरूलाई चाहिँ गर्ने सहयोगहरू के हुन्, स्पष्ट पारिदिनुहोस् न सर।
हजुर, अब यो आयोजना मैले अघि नै यहाँलाई भनिसकेँ, आयोजना तीन चरणमा वर्गीकरण गरौँ। पहिला एउटा आयोजना सर्वे चरण, सर्वे चरणमा कार्यालयले सर्वेक्षण गरेर रिपोर्ट बनाउँछ। त्यसपछि बजेट विनियोजन भइसकेपछि आयोजना कार्यान्वयन चरणमा जान्छ। कार्यान्वयन चरणमा हामीले आयोजनाको निर्माण सुरु गर्छौँ। निर्माण सुरु गर्दा उपभोक्ता संस्थाको हामीले सुरुमै जलस्रोत ऐन र नियमावलीले दिएको प्रक्रिया पुर्याएर उपभोक्ता संस्था हामीले दर्ता गरिसकेका हुन्छौँ र उपभोक्ता संस्था दर्ता गरिसकेपछि हामीले कार्यालयले ठेक्कापट्टा लगाएर गर्नुपर्ने कामहरू ठेक्का लगाउँछ कार्यालयले र त्यो किसिमले अगाडि बढ्छ र सानो र जनश्रमदानको कामहरू चाहिँ उपभोक्ता संस्थाले गर्नुहुन्छ। त्यसकारण त्यो आयोजना त्यसरी डिभिजन कार्यालय र उपभोक्ता संस्थाको सहकार्यमा आयोजनाको निर्माण सकिसकेपछि अब सरकारको नीति अनुरूप सम्पन्न भइसकेको आयोजना हामीले उपभोक्ता संस्थालाई स्वामित्व हस्तान्तरण गर्छौँ र त्यो आयोजनाको उहाँहरूले रेखदेख गर्ने, मर्मत गर्ने, सञ्चालन गर्ने, त्यसबाट महसुल उठाउने र त्यसको नियमित सञ्चालन गर्ने काम चाहिँ उपभोक्ता संस्थाले गर्नुहुन्छ।
तर सर, तपाईँहरूले बेला बेलामा उहाँहरूले राम्रो काम गर्नु भएको छ कि छैन भनेर बेला बेलामा अलिकति वाच गर्ने, अनुगमन गर्ने केही त कुराहरू रहन्छ होला नि सर।
त्यो पाटोमा चाहिँ हाम्रो अलिकति कमजोरी नै छ। अब हाम्रो कार्यव्यस्तता अथवा जनशक्तिको कमीले नै भनौँ, सम्पन्न भइसकेका आयोजनाहरूको अवस्था कस्तो छ, कसरी चलिरहेका छन् भनेर अहिलेसम्म हामीले मोनिटरिङ गर्ने गरेका छैनौँ। र हामीले एउटा के अनुमान गरेका छौँ भने उहाँहरूलाई समस्या नपरेकै कारणले कार्यालयमा आउनु भएको छैन र आयोजना राम्रै रूपमा चलिरहेको छ भन्ने हामीले मान्छौँ। यदि केही आयोजनामा समस्या भएको भए, पानी वितरणमा समस्या भएको भए, आयोजना नचलेको भए अथवा त्यसको मर्मत सम्भार अथवा प्राविधिक केही कठिनाइहरू भएको भए उहाँहरू हामी कहाँ आउनुहुन्छ, यस्तो समस्या आयो यसलाई निराकरण गरिदिनु पर्यो भनेर आउनुहुन्छ। र त्यसरी उपभोक्ताहरू आउनु भएन भने त्यो आयोजना नियमित रूपमा निर्बाध रूपमा चलिरहेको छ भन्ने हामीले मान्छौँ।
अब खानेपानीको कुरालाई अलिकति पर राखौँ सर, अब फेरि जाउँ सरसफाइतर्फ। सरसफाइलाई भनेर अब त घोराही बजार, तुलसीपुर लगायत ठुल्ठुला चाहिँ तपाईँको चाहिँ बजारहरू चाहिँ छन् हाम्रो दाङ जिल्लामा। सरसफाइ, ढल निकासका कुराहरू धेरै कुराहरू रहन्छन् सर, यसलाई कसरी लिनु भएको छ?
यो कार्यालयको नाम खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भनेर सरसफाइ पनि सँगसँगै जोडिएको छ। यहाँलाई मैले के भन्न चाहन्छु भने यो सरसफाइ भनेको हामीले देशै हामीले खुला दिशामुक्त घोषणा गरिसके पश्चात अब हामीले पूर्ण सरसफाइको बाटोमा हामी लाग्नुपर्ने थियो र यो सङ्घीय व्यवस्थापनमा देश गइसकेपछि सरसफाइले जुन पहिला सङ्घीय सरकार एकल सरकार मात्रै हुँदाखेरि जुन सरसफाइको एउटा विम देशभरि चलेको थियो, देशलाई खुला दिशामुक्त गर्नुपर्छ भनेर, यो सङ्घीय व्यवस्थापनमा गइसकेपछि सरसफाइको मेन जिम्मेवारी चाहिँ स्थानीय तहलाई बनाएको अवस्था छ अहिले। र यो सरसफाइको पार्टमा त्यति धेरै कोअर्डिनेसन हुन सकेको छैन। अब समन्वयकारी भूमिकामा डिभिजन कार्यालयलाई राखेको छ, तर यसको बजेट हामी कहाँमा एकदमै न्यून आउने नआउने नै भनौँ न, र यसको बजेट चाहिँ सरसफाइको बजेट चाहिँ स्थानीय तहहरूमा जाने भएको र मुख्य जिम्मेवार निकाय चाहिँ स्थानीय तहलाई बनाएको हुनाले पछिल्लो समय अब हामी पूर्ण सरसफाइतिर लाग्नुपर्नेमा त्यसमा चाहिँ केही अलिकति कोअर्डिनेसनको कमजोरी चाहिँ देखिएको छ।
सर, खानेपानी, शुद्ध खानेपानी भएन भने हामी तपाईँको अस्वस्थ हुन्छौँ अथवा बिरामी हुन्छौँ, विभिन्न रोगले हामीलाई च्याप्छ भन्ने कुरा सबैलाई थाहा छ होइन सर? अब जहाँ तपाईँको चाहिँ शुद्ध पानी छैन त्यस्ता ठाउँहरू दाङ जिल्ला अथवा चाहिँ पूर्वी रुकुमका ठाउँहरूमा त्यस्ता पानीलाई पनि हामीले शुद्धिकरण गर्ने विधिहरू के के रहन्छन् अलिकति भनिदिनुहोस् न सर।
अब यो सरकारको लक्ष्य के छ भने हामीले पहिला उपभोक्ताहरूलाई अथवा आम जनतालाई आधारभूत स्तरको पानी पुर्याउने भनेर हामीले लक्ष्य लिएका छौँ। आधारभूत स्तरको भनेको जस्तो पानी मुहानमा छ त्यस्तो पानी धारामा पुर्याइदिने, अनि त्यसपछि चाहिँ बल्ल हामीले यो नेपाल गुणस्तर मापदण्ड अथवा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड बमोजिमको पानीमा जाने भन्ने हाम्रो लक्ष्य हो। तथापि शुद्धिकरण गरेका अथवा ट्रिटमेन्ट भएका आयोजनाहरू हामीले सञ्चालन नै गरेका छैनौँ भन्ने चाहिँ होइन। अब हाम्रो डिभिजन कार्यालय अन्तर्गत नै यहाँले हेर्नुहुन्छ भने पनि घोराईको यही 4 नम्बर वार्डमा पनि हामीले ट्रिटमेन्ट प्लान्ट सहितको आयोजना निर्माण गरेका छौँ। अब यहाँलाई थाहा होला 3-4 वर्ष अगाडि शान्तिनगर गाउँपालिकाको माइलीपानी भन्ने ठाउँमा एकचोटि झाडा पखालाले एकदमै विकराल रूप लिएको थियो। त्यो ठाउँमा पनि हामीले अहिले ट्रिटमेन्ट सहितको आयोजना निर्माण सम्पन्न हुने चरणमा पुर्याएका छौँ। त्यस्तै अरू स्थानहरूमा पनि हामीले ट्रिटमेन्ट प्लान्ट सहितको आयोजनाहरू सञ्चालन गरेका छौँ। मैले यहाँलाई के जोड्न चाहेँ भने जस्तै हामीले अब पानीको स्रोत, ती सतहको स्रोत भनौँ न, अब खोलाको अथवा बर्खामा चाहिँ अलिकति प्रदूषित हुने खालको स्रोत प्रयोग गर्नुपर्ने बाध्यता छ, अर्को अल्टरनेटिभ स्रोत छैन र त्यो हामीले प्रयोग गर्नुपर्ने स्रोत चाहिँ दूषित हुने सम्भावना बढी छ भने त्यस्तो ठाउँमा हामीले ट्रिटमेन्ट प्लान्ट सँगसँगै निर्माण गरेका छौँ। र यी डिप बोरिङ मार्फत हामीले आयोजनाहरू सञ्चालन गरेका छौँ भने त्यस्तो आयोजनाहरूमा हामीले अहिले ट्रिटमेन्टतिर गइसकेका छैनौँ, किनकि डिप बोरिङको पानी आफैमा प्रदूषित हुँदैन, त्यो स्वच्छ हुन्छ र त्यो पानीलाई हामीले वितरण गर्ने प्रणालीलाई सुरक्षित राख्न सक्यौँ भने त्यसमा ट्रिटमेन्ट प्लान्ट पनि खासै आवश्यक पर्दैन। त्यसकारण त्यस्तो आयोजनाहरूमा हामीले ट्रिटमेन्ट प्लान्ट अहिले निर्माण गरेका छैनौँ र ट्रिटमेन्ट प्लान्ट निर्माण गर्नुपर्ने आवश्यक ठानेका आयोजनाहरूमा हामीले निर्माण गरि नै राखेका छौँ।
सर, अब विभिन्न सामान खरिद गर्ने प्रकरणका कुरा होस् अथवा अब टेन्डर प्रक्रियाका कुरा होस्, हामीले के सुनेका छौँ भने अलि अनियमितता हुन्छ, अलि तपाईँको चाहिँ आर्थिक चलखेल हुन्छ भन्ने कुरा सुनेका छौँ सर, यसलाई हजुरले कसरी लिनुभएको छ?
अब यो विभिन्न पछिल्लो पटक अनलाइन मिडियाहरूमा पनि आएको छ, देशभरिकै अडिट रिपोर्टलाई लिएर यहाँले त्यो कुरालाई इन्डिकेट गर्न खोज्नुभयो जस्तो मलाई लाग्यो। हाम्रो कार्यालयको डिभिजन कार्यालयको खरिद प्रक्रियाको बारेमा यहाँले भन्नुहुन्छ भने हामीले 100% कामहरू ई-बिडिङ मार्फत गरेका छौँ। ई-बिडिङ भनेको अनलाइन बिडिङ हो र त्यो बिडिङ गरेपछि जसले पनि त्यसमा बिड गर्न पाउँछ र हाम्रो ठेक्काहरूको अवस्था यहाँले भन्नुहुन्छ भने 75% देखि लिएर 35% सम्म बिलो छन्, भनेको स्वस्थ प्रतिस्पर्धा एकदमै चाहिने भन्दा पनि बढी प्रतिस्पर्धा भयो भन्नु। 75% बिलो भनेको 100 रुपियाँको सामान किन्दाखेरि उसले 25 रुपियाँमा दिन्छु भनेर कबोल गर्ने भनेको हाइली कम्पिटेटिभ बिडिङहरू हो। र त्यसकारण हाम्रो कार्यालयमा खरिद प्रक्रिया एकदम स्वच्छ, पारदर्शी र ई-बिडिङ मार्फत नै भएको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु।
सर, कसैले अब तपाईँको कुनै कुराहरूको ठेक्का लियो ठेकदारले, अब तोकेको समयमा चाहिँ उसले सकेन काम भने तपाईँहरूका अब एक्सनहरू अथवा तपाईँहरूले चाल्ने कदमहरू के रहन्छन् सर?
हामीले तोकेको समयभित्र आयोजनाहरू, सम्झौता गरेको अवधिभित्र आयोजनाहरूको निर्माण सम्पन्न गर्नुपर्छ। त्यस्तो गरेन भने कारवाही गर्ने चरणहरू पनि हामीलाई सार्वजनिक खरिद ऐनले तोकिदिएको छ, त्यो अनुसार हामी कारवाहीको प्रक्रियाहरू अगाडि बढाउँछौँ। तथापि यो पछिल्लो समय चाहिँ अब केही ठेक्काहरू अथवा केही आयोजनाहरू, केही सम्झौता भएका ठेक्काहरू टाइममा सम्पन्न गर्न नसकेको अवस्था पक्कै पनि छ र यसलाई चाहिँ अब नेपाल सरकारले पनि दुई दुई पटक निर्णय गरिदिइसकेको छ कोभिडको कारणले गर्दाखेरि म्याद थप गर्नु भनेर। अब ती आयोजनाहरूमा नेपाल सरकारकै निर्णय बमोजिम म्याद थप गर्नुपर्ने अवस्था देखिएको छ, किनकि कोभिडको समयमा हामीले ती आयोजनाहरूमा काम गराउन सकेनौँ। यो अब यो कार्यालयको मात्रै होइन, यो देशको मात्रै होइन, विश्वव्यापी समस्याको कुरा हो। त्यो बाहेक अरू आयोजनाहरूमा हाम्रो त्यस्तो समस्या छैन र समस्या भएका केही आयोजनाहरूमा हामीले निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको पनि यहाँ हामीसँग अनुभव चाहिँ छ।
सर, अब जिल्लाको प्रमुख अब सिडिओ साहबबाट बेला बेलामा तपाईँहरूलाई बोलाएर के कस्तो निर्देशनहरू भइरहेको अवस्था, तपाईँहरूको बिचमा के कस्ता समन्वयहरू भएको अवस्था छ सर?
अब श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले अब त्यस्ता क्रोनिक आयोजनाहरू, केही समस्याग्रस्त आयोजनाहरूमा काम हुन सकेन भने उहाँले बोलाएर सहजीकरण गर्नुहुन्छ, त्यो उहाँको जिम्मेवारीको कुरा हो। तर हाम्रो यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयसँग त्यस्तो खालको समस्या अहिलेसम्म केही भएको छैन र हामीले आफूले समाधान गर्न नसकेर प्रमुख जिल्ला अधिकारीज्यूलाई सहजीकरण गरिदिनुहोस् भनेर भन्नुपर्ने अवस्था आएको पनि छैन। हामीले हाम्रो मातहत सञ्चालन भएका आयोजनाहरूलाई केही आयोजनाहरू बाहेक अरूलाई निर्बाध रूपमा अगाडि सञ्चालन गरिराखेका छौँ र त्यस्तो हामीलाई काम गर्नलाई कठिनाइ समस्या भन्ने केहीमा पनि छैन।
सर, टेक्नोलोजीसँग अपग्रेड भएर कार्यालयहरू अगाडि बढ्नुपर्ने भन्ने कुराहरू पनि आइरहेछ नि सर, अब कसरी गइरहेछ हाम्रो कार्यालय?
हजुर हजुर, होइन, हामीले त अब आयोजनाहरूको निर्माण गर्ने हो, ओभर ट्याङ्कीहरू बनाउने, बोरिङहरू निर्माण गर्ने, ती सबै हामीले लेटेस्ट प्रविधिहरू नै प्रयोग गरेर गर्ने हो। त्यसमा हामी सचेत रही नै निर्माण कार्यहरू सञ्चालन गरिरहेका छौँ र गुणस्तरीयता कायम भएको छ कि छैन भन्ने कुराहरूमा चाहिँ हामीले परीक्षण गरेर मात्रै ल्याबमा लगेर परीक्षण गरेर मात्रै भुक्तानी गर्ने गरेको छ। र हामीले खरिद गरेको सामग्रीहरू पनि हामीसँग उपलब्ध भएको स्रोत साधनले परीक्षण गरेर भुक्तानी गर्ने गरेका छौँ।
सर, तपाईँ यसरी दाङ जिल्लामा धेरै भयो तपाईँ आइसकेको होइन, ती हाराहारी 3 वर्ष भइसक्यो। अब विभिन्न सरकारवालाहरू, अब सम्बन्धित निकाय, स्थानीयवासी, राजनीतिक दल सबैको साथ सहयोगहरू कस्तो पाएको हजुरले पाउनुभयो?
म अब यो 78 साल असोज 28 गते मेरो दाङ जिल्लामा डिभिजन प्रमुखको रूपमा कार्यरत रहेको 3 वर्ष पुरा हुन्छ र यो 3 वर्षको अवधिमा मैले सम्पूर्ण यहाँका सरकारवालाहरू, राजनीतिक दल, यहाँका स्थानीय तहका प्रमुखज्यूहरू, उपभोक्ताहरू, आम नागरिक, सञ्चारकर्मी, पत्रकारहरू सबैबाट हामीलाई एकदमै सकारात्मक सहयोग र ऊर्जा नै मिलेको छ अहिलेसम्म। त्यो भएर नै हामीले यो किसिमको सफलता प्राप्त गर्न सकेका छौँ। र यहाँले पनि बाहिर हेर्नुभयो भने खानेपानीको आयोजनाहरू एकदमै निर्बाध रूपमा चलिरहेका छन् र धेरै आयोजनाहरू सम्पन्न गर्ने चरणमा छन्। र यो आर्थिक वर्ष 78-79 यो चालु आर्थिक वर्षमा मैले अघि नै यहाँलाई भनिसकेँ, हामीले धेरै आयोजनाहरू 170वटा आयोजनाहरू त हामीले 80% भन्दा बढी प्रगति हासिल गरेर बसेका आयोजनाहरू छन्। भनेको ती आयोजनाहरू त अब 20% काम गरे पनि सम्पन्न हुने हुन्। त्यस कारण ती आयोजनाहरूलाई सम्पन्न गरेर हामीले उपभोक्ता संस्थालाई हस्तान्तरण गर्न सक्यौँ भने जिल्लामा कति धेरै प्रगति हुन्छ। त्यसकारण समस्या भएको भए, सबैतर्फबाट हामीलाई सहयोग नभएको भए, उत्साह नभएको भए यो किसिमको प्रगति नै हुने थिएन। र हाम्रो कार्यालयको प्रगतिले पनि के देखाउँछ भने पक्कै पनि कोअर्डिनेसन भएको छ, सहयोग भएको छ, सद्भाव छ भन्ने कुरा चाहिँ पुष्टि गर्छ।
सर, अब अन्त अन्ततिर छौँ। अब तपाईँलाई लागेको, मनमा लागेको कुरा हजुरले के राखिदिनुहोस् भने विशेष हाम्रो दाङ जिल्ला त्यसै गरी पूर्वी रुकुममा अब समस्या के छ, तपाईँहरूले कार्यालयले गर्नुपर्ने समस्याको समाधान के हो जस्तो लाग्छ हजुरलाई?
अब हामीलाई समस्याको रूपमा मैले यहाँलाई भन्नुपर्दा एउटा त जनशक्तिको समस्या जुन हामीले अघि नै पनि उठायौँ, अब त्यो हाम्रो लेभलबाट समाधान हुने कुरा पनि होइन, त्यो सरकारले निर्णय गर्नुपर्ने कुरा हो। र सरकारले एउटा के महसुस गर्न जरुरी छ भने हामीले प्रत्येक कार्यक्रमहरूमा पनि यो उठान गर्ने गरेका छौँ, मान्य मन्त्रीज्यूहरू सहभागी हुने कार्यक्रमहरूमा पनि हामीले राख्ने गरेका छौँ। प्राविधिक कार्यालय हो, प्राविधिक कार्यालयले प्राविधिक काम गर्नुपर्ने भएको हुनाले प्राविधिक जनशक्तिको आकलन गरेर आयोजनाहरूको सङ्ख्या हेरेर एउटा वैज्ञानिक रूपमा प्राविधिक जनशक्ति कति चाहिन्छ त्यो निकालेर त्यो किसिमको प्राविधिक जनशक्तिको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले पटक पटक माग गर्ने गरेका छौँ। र यो अब सरकारको निर्णयमा भर पर्ने कुरा हो। र अर्को कुरा भनेको अब तपाईँ हामीसँग सम्बन्धित विषय भनेको अथवा स्थानीय तहको प्रमुखज्यू र सम्बन्धित वडाको वडाध्यक्षज्यूलाई मैले पटक पटक यहाँहरूकै च्यानल मार्फत पहिला पनि अनुरोध गरेको थिएँ। हाम्रा केही आयोजनाहरूमा जुन उपभोक्ता संस्थाले 20% जनश्रमदान गर्नुपर्ने हुन्छ, त्यो भनेको ट्याङ्कीभन्दा पछाडिको पाइपलाइन खन्ने र पुर्ने जिम्मा पुरै जनश्रमदानको रूपमा उपभोक्ताले गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले उपभोक्ताहरूलाई पटक पटक बुझाउँदा पनि अब त्यहाँ केही समस्याहरू उहाँहरूले अलिकति जागरुक नभइदिँदा अथवा उत्साह नदेखाइदिँदा केही आयोजनाहरू, धेरै आयोजना होइनन्, केही आयोजनाहरूमा हामीले आयोजना सम्पन्न गर्नुपर्ने समयमा सम्पन्न गर्न सकिरहेको अवस्था छैन। अब कार्यालयले गर्नुपर्ने काम लगभग सकिसकेको छ र उपभोक्ताले जनश्रमदान मार्फत गर्नुपर्ने कामहरू चाहिँ बाँकी रहेको हुनाले पानी सञ्चालन गर्न केही आयोजनाहरूमा समस्या भएको छ। त्यसकारण त्यस्तो आयोजनाहरूमा म सम्बन्धित आयोजना स्थलको स्थानीय तहका प्रमुखज्यूहरू र सम्बन्धित वडाका वडाध्यक्षज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, त्यो आयोजनाले त्यहीँको उपभोक्ताहरूलाई सेवा दिने हो। त्यसकारण सरकारले तोकेको मापदण्ड बमोजिमको जनश्रमदान गर्नै पर्छ। अरू ठाउँमा पनि गर्नुभएको छ भने त्यहाँ जनश्रमदानबाट मुक्त हुन पाइन्छ भन्ने होइन। र जति छिटो त्यहाँ जनश्रमदान गर्यो त्यति छिटो आयोजना सम्पन्न भएर पानी सञ्चालन हुने हो। र त्यस्तो ठाउँमा यहाँहरूले गर्न सक्ने सहयोग अथवा समितिमा के समस्या छ भने समिति फेरबदल गरेर भए पनि यहाँहरूले ती आयोजनाहरूलाई समयमा सम्पन्न गर्नतिर यहाँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने यो डिभिजन कार्यालयले अपेक्षा गरेको छ।
यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
कार्यालयमा स्वयं उपस्थित भएर कार्यालयका गरेका काम कारवाही र कार्यालयले भोगेका केही समस्याहरू यहाँहरूले मिडिया मार्फत सम्पूर्ण उपभोक्ता र सम्पूर्ण जनतामा पुर्याउने मलाई अवसर दिनुभयो, यसको लागि म यहाँप्रति आभारी छु। धन्यवाद।